स्वागत कार्यक्रममा यहाँ उपस्थित हुनुभएका हाम्रा नेपाली काङ्ग्रेसका महामन्त्री आदरणीय नेता र अहिले भर्खरै तपाईहरूको अमूल्य मतबाट अहिले मोतीजीले भने जस्तै यो प्रदेशभरिमै सिङ्गो प्रतिनिधिको रूपमा तपाईहरूले विजयी बनाउनु भएका आदरणीय व्यक्तित्व डाक्टर शशाङ्क कोइरालाजी र यहाँ उपस्थित हाम्रो लक्ष्मीजी पौडेलजी लगायत उहाँ जस्तो आदरणीय व्यक्तित्व लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हुन त विजय भइसकेपछि धन्यवाद एउटा स्वाभाविक प्रक्रिया पनि हो यो, तर म विशेष किसिमबाट के धन्यवाद दिन चाहन्छु भने लगभग तपाईँको 68-69 वर्षको उमेरमा पहिलो पटक जनताको प्रतिनिधिको हैसियतमा मलाई जो स्थापित गर्नुभयो, यसको लागि यो ऐतिहासिक तपाईँहरूको चाहिँ मूल्याङ्कन र सहयोगको लागि म धेरै धेरै तपाईँहरूलाई दिलैदेखि धन्यवाद दिन चाहन्छु। अब भोलिका दिनमा यो क्षेत्रको विकास निर्माणको लागि जो हिजो हामीले तपाईँहरूको सामने वचनबद्धता व्यक्त गरेका थियौँ, परिस्थिति अलिकति फेरिएको छ। किनभने अघि नै तपाईँहरूले भन्नुभयो 4 नम्बर प्रदेश जुन प्रदेशमा काङ्ग्रेसको सरकार हुन्छ भनेर हामीले बडो गौरवका साथ भाषण गरेका थियौँ। अहिले यो प्रदेशमा जम्मा 6 जना प्रत्यक्षबाट हामीले जितेका छौँ भने पुरा राष्ट्रमा जाने एकजना व्यक्तित्व आउनुहुन्छ र पनि नेपाली काङ्ग्रेसको महामन्त्री भोलि यो मुलुकले आशा गरेको व्यक्तित्व त्यहाँ पुगिसकेपछि हामी र म पनि तपाईँहरूको जो शुभेच्छाले जहाँ पुग्दैछु, यद्यपि मेरो भूमिकामा फरक होला र पनि हिजो हामीले गरेका विकास निर्माणका वचनबद्धताहरूलाई हामी भरसक पुरा गर्ने कोसिस गर्नेछौँ र जे गर्नेछौँ तपाईँहरूको बिचमा रहेर तपाईँहरूको सल्लाहले भोलिका दिनमा अगाडि बढ्नेछौँ। यिनै कुराहरू राख्दै फेरि म तपाईँहरूलाई म यस अर्थमा पनि गौरव छु कि यो वार्डले मलाई जुन माया जुन ममता दिएर जुन मत दिलायो, यसको लागि तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ र तपाईँहरू मार्फत अन्य सम्पूर्ण मतदाताहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।